गाडी बन्द गरेर के फाइदा? खास नाइट्रोजनमा पानी मिसाएर हामीले अब एकैचोटि
त्यो पानी कि भ्याउँछ?
पानी होला, त्यो ग्यास होला।
पानी
गाडी बन्द गरेर के फाइदा?
ओके दर्शकवृन्द, तपाईँले यतिखेर देखिरहनु भएको छ, यतिखेर आगलागी भएको छ है। डर लाग्यो तपाईँ जानु।
डिजेल ट्याङ्की छ त्यहाँ 500 लिटरको।
सुन्नुहोस्,
मान्छे छ भने मान्छे भित्र छ के?
भित्र मान्छे छ अरे।
मान्छे छ, मैले मान्छे छ अरे,
मान्छे छ भित्र,
मान्छे होला त्यहाँभित्र।
मान्छे छ भित्र।
छैन होला मान्छे। मान्छे क्लियर भइसक्यो अघि नै।
बाहिर नि
मान्छे छैन। बत्ती गइसक्यो।
कति बजे लाग्यो आगो? तपाईँ स्टाफ, तपाईँको स्टाफ हो नि, तपाईँको स्टाफ हो नि? छैन, भित्र कोही मान्छे छ त?
मान्छे निक्लिसकेको छ।
सबै मान्छे निक्ले हो।
ए माथि सुनसानै छ।
कोही मान्छे छैन, आउनु स्टाफले भन्यो। कोही मान्छे छैन।
छैन हो।
सबै निक्लेको नि। एकचोटि यहाँ भएको स्टाफलाई रिकन्फर्म गर। को को यहाँ कतिजना खटिया छ सबै? यहाँको को म्यानेजर? यहाँको हेर्नु, सबै निक्लेको नि?
हो।
कन्फर्म हो? ल, छैन ल।
हेभी मान्छे तल खस्ला। भाइ छोडिन्छ। हात काट्ला है। छैन न मान्छे। आउनु तपाईँ, आउनुहोस्, तपाईँ कता जाने? कता जाने तपाईँ?
आउनुहोस्, आउनुहोस्। कति बजे लागेको छ यो है?
ओके, नमस्ते दर्शकवृन्द, परिवर्तन मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यतिखेर हामी बालुवाटारको सुबिसुमा रहेका छौँ। यहाँ आगलागी भएको छ, निकै ठुलो आगलागी भएको छ। सुबिसुको मेन अफिसमै आगलागी भएको छ, यहाँ निकै ठुलो क्षति पनि भएको छ र दमकलहरू महानगरपालिकाबाट र विभिन्न दमकलहरूले चाहिँ यहाँ आगो नियन्त्रण गर्न सकिरहेको अवस्था छैन र पनि आगो नियन्त्रण गर्ने कोसिस गर्दै हुनुहुन्छ। एकदमै भनौँ न यो के भएर आगो लागि भएको हो भन्ने कुरा अहिलेसम्म पनि बाहिर आउन सकेको छैन। हामी यो विषयमा पनि तपाईँलाई जानकारी दिनेछौँ होइन। र यति ठुलो अफिसमा यसरी आगो कसरी लाग्यो होइन, बिजुली सर्ट भएर लाग्यो, लाइन सर्ट भएर लाग्यो या के भएर लाग्यो भन्ने कुराको यहाँ बाहिर आएको छैन। यहाँ आगो नियन्त्रण गर्ने क्रममै हुनुहुन्छ। यहाँ दमकलहरू धेरैजना प्रयोग भइरहेको छ आगो निभाउनको लागि होइन। निकै ठुलो क्षति पनि भएको छ यो सुबिसुको अफिसमै होइन। तपाईँले देखिरहनु भएको छ दृश्यहरू। यहाँ नेपाली सेनाहरू पनि हुनुहुन्छ जसले चाहिँ आगो नियन्त्रण गर्नको लागि यहाँ आउनुभएको छ। तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, काठमाडौँको बालुवाटारको सुबिसुको मेन अफिसमा यसरी आगो लागि भएको छ दिनदहाडै। हामीले यो दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द। यहाँ आगो नियन्त्रण गर्नको लागि यहाँ धेरै दमकलहरूको पनि प्रयोग भइरहेको छ, तर पनि आगो नियन्त्रण गर्न सकिरहेको अवस्था छैन। अहिले भने चाहिँ अलिअलि नियन्त्रण भएको हो कि भन्ने महसुस चाहिँ यहाँ हामीले गरिरहेका छौँ। यहाँ धेरै सेनाहरू पनि आगो नियन्त्रण गर्नको लागि आइरहनु भएको छ। यो दृश्यहरू हामीले तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द। निकै ठुलो क्षति पनि भएको छ, तर आगो लागि चाहिँ के कारणले भयो भन्ने चाहिँ यहाँ अझैसम्म पनि हामीले पत्ता लगाउन सकेको छैन, किनकि यो आगो लागिरहेको अवस्था र आगो नियन्त्रण गर्न लागिरहेको अवस्थामै छौँ हामी। यतिखेर बालुवाटारमा आइपुगेका छौँ र बालुवाटारको सुबिसुको मेन अफिसमै चाहिँ आगो लागि भएको छ र यो ठाउँमा आइपुग्दाखेरि आगो नियन्त्रण गर्न सकिरहेको अवस्था थिएन, तर पनि नियन्त्रण गर्न खोजिरहनु भएको छ। अहिले चाहिँ अलिकति नियन्त्रण भएको हो कि भन्ने महसुस हामीले गरिरहेका छौँ र कतिको क्षति भएको छ त्यसको विवरण त पक्कै पनि आउँछ होला। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।